दाङको बबई गाउँपालिका 7 जलजलामा जन्मिएर स्थानीय विद्यालयमै पढेका विवेक बस्नेतलाई आफू जन्मी हुर्किएको गाउँ छाड्न त मन थिएन। लगाएको बाली नाली जंगली जनावरले खाइदिने र जंगली जनावरको आतंक अति नै भएपछि विवेकको परिवारले गाउँ छाड्ने निधो गर्यो।
अहिले म यो छोड्नुपर्ने बाध्यता बाँके राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र घोषणा भइसके पश्चात यहाँ बस्ने स्थिति भएन। तपाईँले बाली लगायो सबै आएर खाइदिन्छ। अहिले हेर्नु त्यतातिर हेर्नु, मेरो जमिन सबै बाँझो छ, परिवारलाई पाल्न नसक्ने अवस्था भएन, मेरो रोजगारी भएन।
2 बिघा जग्गा जमिन बाँझै छाडेर विवेक 4 वर्ष बसेको गाउँ छोडेर श्रीमती र छोराछोरीका साथ दंगीशरण गाउँपालिकाको श्री गाउँमा बस्दै आउनु भएको छ।
र मैले यो ठाउँमा माया लाग्छ, हामी राम्रोसँग आफ्ना परिवारसँग बसी खाना, बुवा आमासँग बसी खाना हामीलाई पनि रहर छ, तर बाध्यता छ, बस्ने अवस्था छैन।
मलै गाउँमा बस्ने समुद्री पुनको पीडा पनि उस्तै छ। लगाएको अन्न बाली खाइदिने मात्रै होइन, बँदेल, चितुवा, बाघ लगायतका जंगली जनावरले परिवारका सदस्यको ज्यानै लिन्छ कि भन्ने डरले सताउन थालेको 5 वर्ष भयो।
जराहरूले त्यो चना खाइकन केही पनि छैन। मकै छरे पनि खाइदिन्छ, गहुँ छरे पनि खाइदिन्छ, अनि बालीबोट केही पनि हुन दिँदैन। अब कसरी बस्ने कसरी खाने त्यही गाह्रो छ।
जलजला गाउँमा निकुञ्ज स्थापना भएदेखि वन्यजन्तुको आक्रमणका 5 बढी घटना भए। बबई गाउँपालिका 7 मलै खोलामा कक्षा 10 सम्म पढाइ हुने देउती माध्यमिक विद्यालय छ। तर विगत 2 वर्षको तथ्याङ्क केलाउँदा हरेक वर्ष 50 देखि 60 विद्यार्थी घटिरहेका छन्। यसको मुख्य कारण जंगली जनावरको हैरानी र आमा बुबाको बसाइसराई हो भन्नुहुन्छ विद्यालयका शिक्षक यामु परियार।
बसेर केही उब्जनी नहुने जंगल जनावरले गर्दाखेरि सब विद्यार्थीहरूको बाबुआमाले उतैतिर लग्ने, उतै सुगम बस्तीतिर लग्ने भए हुनाले विद्यार्थीको संख्या पनि घट्दै गएको।
2065 सालमा बाँके राष्ट्रिय निकुञ्ज स्थापना भयो। मलै खोलामा 350 घर परिवारको बसोबास थियो भने अहिले यहाँ बस्ने घर परिवारको संख्या घटेर 200मा झरेको छ। आफूहरूको सुरक्षाका लागि कसैले वास्ता नगरेको भन्दै गएको फागुन 21 गतेको निर्वाचनमा यहाँका बासिन्दाले भोट हाल्न अस्वीकार गरेका थिए। स्थानीय प्रेम पुन।
बाँके राष्ट्रिय निकुञ्ज बनाओस्, तर हामीलाई चाहिँ यहाँबाट हटाउनुपर्छ, हामीलाई अर्को ठाउँमा बास दिनुपर्छ भन्ने माग राख्दै हामीले चुनावमा सहभागी भएका होइनौँ र प्रत्येक चुनावमा सहभागी नहुने हामीले जनाएका छौँ। यो बाँच्न पाउने अधिकारको माग राख्दै हामीले यो आन्दोलन गरेका हौँ।
यहाँका बासिन्दाले निकुञ्ज स्थापना भएदेखि नै बस्ती स्थानान्तरणको माग गर्दै आएको भए पनि प्रतिनिधि सभाको चुनावमा भोट नहाल्ने चेतावनीपछि बबई गाउँपालिकाले मलै खोलाको बस्ती स्थानान्तरणका लागि बाँके राष्ट्रिय निकुञ्ज प्रशासनलाई गएको फागुन 12 गते पत्राचार गरेको थियो। बबई गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष तथा गाउँपालिकाका प्रवक्ता तिलकराम भण्डारी।
जति पनि बस्ती विस्थापित भएको छ, यो बाँके राष्ट्रिय निकुञ्ज सरकारले जो घोषणा गर्यो त्यस पछाडि क्रमिक रूपमा यहाँको बस्ती घट्दै गइराखेको छ। दोस्रो कुरा, प्रत्येक घरबाट यहाँ वैदेशिक रोजगारमा जाने र वैदेशिक रोजगारमा गइसके पछाडि अलिकति केही पैसा कमाउने र त्यो पैसाले अलिकति सुविधा सम्पन्न ठाउँमा सर्ने एउटा जो कुरा छ, त्यसले पनि यो बस्ती घटेको अनुभूति मैले मेरो तर्फबाट गरेको छु।
बाँके राष्ट्रिय निकुञ्जले भने आफूहरूमा आएको पत्राचारका बारेमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागमा जानकारी गराइएको बताउँछ।
नाम चाहिँ मन्दीप पङ्गेनी हजुर, म चाहिँ अहिले बाँके राष्ट्रिय निकुञ्जको संरक्षण अधिकृत अनि सूचना अधिकारी पनि हो। विभागलाई पनि जानकारी गरायो, त्यसपछि उहाँहरूको सायद डेलिगेसन पनि विभाग पनि गएको थियो, डिजी साहबहरूसित सचिवज्यूहरूसँग पनि भेट भएको थियो वन मन्त्रालयको। त्यसपछि विभागबाट पनि हामीलाई के हो भनेर बुझ्ने हिसाबले चाहिँ एउटा चिठी आएको छ। त्यसको लागि चाहिँ हामीले रिपोर्ट बनाएर चाहिँ सकेसम्म छिटो चाहिँ कन्डिसन चाहिँ यो हो भनेर हाम्रो तर्फबाट चाहिँ पठाउने कोसिस चाहिँ हामीले गरिरहेको छौँ।
बाँके राष्ट्रिय निकुञ्ज स्थापनाको 17 वर्षमा निकुञ्जको दाङमा पर्ने मध्यवर्ती क्षेत्रमा जंगली जनावरको आक्रमणबाट हालसम्म मानवीय क्षति भएको छैन। तर वन्यजन्तुको आक्रमणमा परी स्थानीयवासीका करिब 25वटा पशु चौपाया मरेको निकुञ्जको भनाइ छ। सुशीला ओली, सीआईएन रेडियो मध्यपश्चिम, दाङ।